बाबु, बाबुको लागि भनेर किनेर आएको। बाबु चाहिँ सुतेर सपना त्यही हो यो।
मन परिसक्यो मलाई यहाँ।
बाबु चाहिँ सुतिरहेछ।
बेबीले भयो।
हेलो सेवा नमस्कार साथीहरू, यहाँ सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ हामी धुलाबारीसम्म जाँदैछौँ, बुढी म बाबु, सानो कामले, घर परिवारको कामले होइन बाबु, जाँदैछौँ, हेर्दै गर्नु होला है त। बाबु कहाँ जानुभएको? धुलाबारी भन्नु न। फाइनली बाबु पनि यतिको जाति भयो है। 6-7 दिन पश्चात बाबु पनि जाति भयो अनि एकदम फ्रेस भइरहेछ अहिले चाहिँ। अनि छोरीहरू चाहिँ स्कुल गर्छ, म बाबु बुढी चाहिँ धुलाबारीतिर यसो घुमघाम गर्नको लागि जाँदैछौँ। अब चाहिँ गर्मी निकै आइसक्यो है गाइज, निकै आइसक्यो। अब फागुन पनि अन्तिम अन्तिम हुन लाग्यो नि त, सो त्यही भएर होला बेलुका र बिहान मात्रै चिसो हुन्छ, बाँकी दिउँसो चाहिँ निकै गर्मी हुन थालेको छ। धेरै तातो पनि होइन, एकदम वार्म टाइपको हुन थालेको छ अहिले मौसम। यहीँ बस्ने? ल अब बस चढिसकेका छौँ। अब बस सरर चढेर जाने। बाबुले त मलाई बस्नु दिँदैन त त्यहाँ त, फेरि उभिएर बस्नु।
उता बस्नु न।
बाबु तपाईँ त्यहीँ बस्ने?
यो खोलिँदैन। त्यो खोल्दैन।
बाबुले मलाई बस्नु दिँदैन कहिले पनि। ल लागौँ अब। बाबु पनि धेरै फ्रेस भयो यार, अब चाहिँ जाति भएछ, एकदम खुसी छ अहिले बाबु।
उता बस्नु नि त।
म उता बस्छु। ल तिम्रै काखमा राख्ने होला नि त। ल जाउँ भाइ। ल फाइनली धुलाबारी पनि आइयो। अब यहाँबाट चढेर सट्ट माथि बजारसम्म हामी जान्छौँ, हेर्दै गर्नु होला है त। लास्ट टाइम हामीले धुलाबारीको भ्लग हालेको थियौँ, लास्टै भ्युज गएको थियो यार। किन हो पनि एकदमै मन पराइदिनु भयो है। धेरै खोज्नु भयो होला धुलाबारीको भ्लगहरू, किनकि यतातिरको भ्लगहरू त्यति खासै कसैले बनाएर हालेको हुँदैन नि त। म मात्रै हो पनि भन्दिनँ होइन, धेरैजना हुनुहुन्छ, तर एकदम फेमस युट्युबरहरू हुनुहुन्न त्यसरी। झापा, धुलाबारी, काकरभिट्टा, बित्तामोडतिरको भ्लग रेगुलर हाल्ने चाहिँ कोही पनि हुनुहुन्न होइन। बाबु चाहिँ बसमा चढ्ने साथ निदाइहाल्छ जहिले, उसको पारा चाहिँ यही हो। उसले अब यसरी गाडीमै निन्द्रा पुऱ्याउने। बाबु ननिदाएको भए त हिँड्दै हिँड्दै घुम्दै घुम्दै जाने सोच गरेको थियो, बाबु निदाएको कारणले यस्तो हुन्छ है। बुढी तिमीलाई चाहिँ रमाइलो लागिरहेछ। यहाँ पनि पुरा बाटोहरू बनाउँदै रहेछ नि त होइन, धुलै धुलो छ, धुलै धुलो, जताततै धुलै धुलो।
यता होइन, यहाँ हो।
बस आइपुग्यो आइपुग्यो आइपुग्यो, यतै साइड लगाइदिनु।
A few moments later.
त्यही हो यो।
त्यही भएको हो त। यो पनि राम्रो छ प्लेन व्हाइटमा। सबै राम्रै राम्रो लाग्यो त नि। देखाएको त सब मन परिसक्यो मलाई यहाँ।
बाबु चाहिँ सुतिरहेछ।
बेबीले भयो उयो स्पाइडर चाहिँ। उसले त स्पाइडर नै हेर्छ नि।
उसको लागि किन्न आएको, उही सुतिरहेछ यहाँ। यसरी कसरी छान्नु पर्ने अब, समस्या भइदियो त।
यो जाँदैन होला नि कलर।
कुन कुन मन परायो?
मलाई सबै मन परेको छ प्रायः।
सबै मन पर्यो? सबै बोक त्यसो भए।
कस्तो छ यो पोलोमा?
त्यो राम्रो छ त, राम्रो छ त्यो, सुहाउँछ होला है बाबु? अँ भन्दैछ, घुर्दै सुतिरहेछ।
ल मिलाउनु दाम तपाईँले अब।
दाम किन मिलाउनु, मिलाउनु तिमी।
त होस् अहिले अब। आउँछु नि फेरि।
ल फाइनली गाइज है, बाबुको लागि यसो एक दुईवटा यसो गर्मीको सामान किन्न आएको थियौँ, लुगाहरू बाबुको लागि भनेर किनेर आएको। बाबु चाहिँ सुतेर सपना देखिरहेको होला फेरि हो।
सफारी।
दाइ यता जाउँ। सपिङ पनि गरियो बाबुको लागि, गर्मीको लागि।
ल
जाउँ त यता बस पार्कतिर ल, धुला ए के अरे काकरभिटा जाने। अनि अब लाग्यो यस्तै हो, अब नानी बाबुहरूको लागि त यसो किनिदिनु पऱ्यो नि, हामीले नलगाए पनि ब्लगमा जहिले एउटा कपडा देखे पनि आफ्नो छोराछोरीको खुसीको लागि त त्यति त गर्नै पऱ्यो। अनि फेरि बाबुको सुत्ने बेला पनि भएछ क्या, सुतेको सुतेको छ अघिदेखि, अब यत्तिकै पुग्छ जस्तो छ।
उसको हात दुख्छ हात पछाडि।
हात गलेर जिउ दुखेर केही हुँदैन, हैरान भयो। ठिकै छ, हामी पहिलोचोटि गएको थियौँ यो सपमा चाहिँ, एकदम मिलाएर दिनुभयो रिजनेबल भाउमा होइन, यस्तो दुखी चाहिँ बनाउनु भएन। अब लुगा लगाएपछि थाहा हुन्छ कस्तो छ क्वालिटी चाहिँ, राम्रै होला भनेर आशा गरौँ। अनि क्यामेराम्यानमा चाहिँ आज मेरो बुढीलाई राखिदिएको मैले, उसलाई चाहिँ फ्रन्टमा भन्दा पनि ब्याकमा बस्नु बढी मनपर्छ कि, त्यही भएर उसलाई मैले आज क्यामेराम्यानमा राखिदिएको। अनि गाइज यार यत्रो मिहिनेत गरेर भिडियो बनाइन्छ, सब्सक्राइब पनि बढ्दै बढ्दैन यार, यसो सपोर्ट गर्नु पऱ्यो है गाइज ल, यस्तो मिहिनेत गरिराखिएको हुन्छ। यदि भिडियो मनपर्छ भने मात्रै सब्सक्राइब गर्नु है, फेरि अब केही मन पर्दैन भने त के लाग्छ र हाम्रो पनि होइन। अब भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, सपोर्ट गरिदिनु होला है त। अब चाहिँ हामी बस चढेर लाग्छौँ अब काकरभिटातिर। ए बु नउठ्ने भयो बाबु चाहिँ। यहाँनिर बाटो पनि बनाउँदै रहेछ त, साह्रै खाल्टाङ खुल्टुङ खाल्टाङ खुल्टुङ गरिरहेछ। अब कुन दिन चडक्क परेको बाटो बनिन्छ अनि मात्रै यसरी हलिँदैन होइन बाबु। तर जे होस् दाम चाहिँ मिलाएर दिएको है बुढी। अब नेपालमा त्यस्तै हो, रिजनेबल भाउ त भन्छ, अलिक महँगै भनेर राखेको हुन्छ, दलाल गरिहालिन्छ।
बढी नाफा खान्छ हौ।
नाफा पनि अब खानु पनि खानै पऱ्यो उनीहरूले पनि, त्यस्तै छ देशको हालत होइन। व्यापार गर्न बसेपछि बस अलिक अगाडि रोक्छ होला हौ काका, अलिक अगाडि रोक्दिनँ, बस त यहाँ रोक्दैन नि त। यो म्याजिकमा गयो भने बस्नु गाह्रो पर्छ क्या, बच्चाहरूसँग त झनै गाह्रो। अलिक अगाडि नै रोक्दिनँ, बसमा जाने हो क्या।
उठ्दैछ त। उठ्नु भएको बाबु,
बास ल, बास बास काका बास, धन्यवाद।
उठ्नु भएको?
धन्यवाद भन्दाखेरि पनि नहुने होला, पैसै दिनुपर्ने होला काकालाई। काका धन्यवादले त चलेन। कति हो काका? ल अब चाहिँ धन्यवाद भन्दा भयो है। के छ र?
सिक्का।
आए बाबुले हैरान बनायो मलाई यार। ओहो, बस पनि आयो। ल गाइज लाग्यो अब चाहिँ बस चढेर 34 लाख रुपियाँको, ए 34 भन्दा महँगो होला, 50-60 लाख रुपियाँको गाडी चढेर लाग्यो अब चाहिँ। बाबु गुड मर्निङ। बाबु चाहिँ भर्खर उठ्यो है। अब तिमी सुतेको? नाटक गर्छ मेरो बुढी पनि यार, म त सुतेको होला भन्छु नि। आज चाहिँ बस अलिक राम्रो बसमा पर्यो है होइन, नयाँ। हिजो अस्ति बिर्ताबाट आउँदा साह्रै पुरानो बस थियो यार,
चक्का सिधा परेर कति उफारेको छ।
साह्रो उफारो। आजको चाहिँ राम्रो छ बस,
नयाँ रहेछ त, नयाँ।
नयाँ भयो, नयाँ एकदम नयाँ।
ढाड पनि सिधा बनाइदिएको जस्तो फेरि।
पैसा तिरेको असुल भयो है बाबु।
बाबु बोले नि छैन हौ।
बाबु बोल्दैन आज, निन्द्रा पनि लाग्यो होला, भोक पनि लाग्यो होला।
खै हो यो
ल साथीहरू फाइनली काकरभिटा पनि भर्खरै ल्यान्ड गरियो है।
हिँड्नु न एकछिन।
अब चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जाने भन्ने कुरा आयो। बाबु नहिँड्ने, आउनु बोक्नु आउनु, ल बोक्छु नि त्यता आउनु कि हिँड्ने? ओ मामु जानु।
मामु जानु।
एकछिन एकछिन त हिँड्नु पनि पर्छ नि त। म त।
एकछिन बोक नि त, म अहिले एकछिनमा बोक्छु ल है। ल, आज चाहिँ बुढीले पनि पालो दिने निर्णय गरिन्। सधैँ चाहिँ मै बोक्थेँ, आज चाहिँ बुढीले पनि। बाबु, मजा आयो? मामुकोमा मजा आयो कि पापाकोमा मजा आयो
कहाँ मजा
भन्नु त? कसकोमा मजा आयो भन्नु त? कसकोमा?
कसकोमा अरे? मामुकोमा अरे।
मामुकोमा मजा आयो? ए बाठो। आज बाबुलाई निन्द्रा लागेकै बेलामा हिँडाइयो नि त, त्यही भएर दुःख दिइरहेछ क्या। नभए उसले दुःख नदिने हो खास चाहिँ, आफै हिँड्थ्यो अलिअलि चाहिँ खुसी भएर, आज चाहिँ हिँडेकै छैन ऊ। आइया। ल त साथीहरू है, आजको भ्लग चाहिँ हामी यहीँबाट इन्ड गर्छौँ है। यतिन्जेलसम्म यहाँले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। बाई बाई। बाई भन्नु बाबु। Bye bye guys.